एमसिसीको चाहिँ पक्ष विपक्षमा चाहिँ बोल्नेहरू राष्ट्रघाती हुन्, देशद्रोही हुन् भनेर चाहिँ बोल्ने तपाईँको चाहिँ के अरे अरुण सुवेदी प्रधानमन्त्रीको चाहिँ परराष्ट्र सल्लाहकारमा नियुक्ति भएको छ
नियुक्ति हुनुभयो एमसिसीको पक्षधर उहाँ।
भनेपछि होइन। अनि यस्तै मान्छेलाई भोट हाल्ने हामी, अब यस्तै परिपाटीलाई भोट हाल्ने। विद्रोह युरोपबाट सुरु भयो भने यहाँ नेपाली चाहिँ जिउँदा लासहरू, त्यो पनि म त काङ्ग्रेस हुँ विरोध गर्नु हुँदैन, म त कम्युनिस्ट हुँ गठबन्धनको सरकार छ विरोध गर्नु हुँदैन भनेर लाचारी भएर बस्ने चाहिँ यहाँका चाहिँ जनता भएको कारणले गर्दाखेरि सम्पूर्ण चाहिँ राष्ट्रले दुःख पायो कि। अब हामी ताइवानका कुरा किन गर्नु, अमेरिका किन कुरा गर्नु, उनीहरू चाहिँ आफ्नो चाहिँ राष्ट्र जोगाउनका लागि क्यापेबल छन् कि। हामीले हाम्रो राष्ट्र कसरी जोगाउँछौँ, कसरी जोगाउनुपर्छ भनेर एकरति सोच्यौँ हामीले। इरानले के गर्छ, पाकिस्तानले के गर्छ, उनीहरू आफ्नो राष्ट्रको चाहिँ अखण्डता रक्षा गर्नका निमित्त जुनसुकै कदम चाल्न
होइन, अमेरिकाले चीन विरुद्ध लड्नको लागि एउटा लुप होल खोजिरहेको छ। त्यो लुप होल ताइवान पनि हुनसक्छ अथवा नेपालको तिब्बतलाई लिएर नेपालबाट पनि ऊ अगाडि बढ्न सक्छ भन्ने किसिमका इभ्यालुएसन भइरहेछ नि। नेपाल कतिको संवेदनशील छ, जोखिम छ?
होइन नि। तपाईँको यस्तो छ नि त, हिजो चाहिँ नि अफगानमा रसियाले जुन चाहिँ नि एउटा चाहिँ आधिपत्य जमाएको थियो, त्यहाँबाट रसियालाई लखेट्नको निम्ति त तपाईँको चाहिँ नि संयुक्त राज्य अमेरिका र चीन त सहमतै थिए नि त। यो केसमा त आँखा चिम्लिदे चिनलाई भने हो नि त अमेरिकाले, ताइवानको केसमा हामी पनि आँखा चिम्लिदिन्छौँ। धोका दियो अहिले अमेरिकाले चाइनालाई, प्रतिशोध त लिन्छ नि त, चिनले पनि छाड्छ।
डिल्लीराम खनालजी नमस्कार।
नमस्कार।
अब अहिलेको वर्तमान परिप्रेक्ष्यलाई निहालेर हेर्दाखेरि ब्रेकिङ न्युज, मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुने भयो। उत्साहजनक रूपमा जनताको साथ देख्नुहुन्छ अहिले अथवा कस्तो अवस्था देख्नुहुन्छ? चुनावको माहौल अब 108 दिन मात्र बाँकी छ, चुनावको माहौल सुरु हुँदै गएको छ नि नेपालको राजनीतिमा।
सर्वप्रथम त अब यो पहिले नेपाली जनताको मनोविज्ञान हेर्नुहोस् न तपाईँ। चुनावको मिति सार्वजनिक नहुन्जेलसम्म यी नेता आउन् त काट्छौँ, मार्छौँ, गर्छौँ, के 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 भनेर चाहिँ सारा सामाजिक सञ्जाल रङ्गियो हो। चुनाव घोषणा हुनासाथ अहिले तिनै चाहिँ के गर्छन् थाहा छ? म फलानु पार्टीलाई हाल्छु, म ढिस्कानुलाई हाल्छु। सामाजिक सञ्जालका भित्ताहरू पुरै रङ्गिएका छन्। भनेपछि यो नेपाली जनताको मानसिकता चाहिँ के हो, यो कि यो बुझ्न सकिएन।
किन चुनाव भनेको त जनताको लागि हो नि त। जनतामा जाने भनेपछि जनताले उत्साह नमानेर कसले उत्साह गर्ने?
होइन
दलालहरूले उत्साह मान्ने हो त?
चुनाव जनताको निमित्त त भन्नुभयो कि तपाईँले। मलाई एउटा कुरो बताइदिनुहोस्, नेपालमा पहिलोपल्ट 2015 सालमा चुनाव भयो, त्यस पछाडि 48मा क्रमशः 56मा हुँदै हुँदै 64मा, त्यस अब अहिले मङ्सिरको पनि आएको कुरो होइन। यी भएका चुनावहरूमध्ये जो जो चाहिँ तपाईँको चुनिएर आयो नि सरकार बनाउन, जनताको निमित्त एउटा सिनको भाँचेको रेकर्ड चाहिँ कहीँ कतै छ?
होइन, जनताको लागि त हो नि नेतृत्वमा पुगेका राजनीतिक दलहरू।
त्यो त भन्ने हो नि त, भनाइ र गराइमा त आकाश पाताल फरक छ होइन।
केपी शर्मा ओली जनताको लागि काम गर्छु भन्नुहुन्छ,
यो करनी र कथनी भनेको नि छुट्टा छुट्टै भयो कि
अस्ति पशुपतिनाथको आरतीमा जानुभयो केपी शर्मा ओली, जनताले त साथ दिए नि त। जनस्तरबाट त शीर्ष नेताहरूलाई त जनताले साथ दिइरहेछ नि।
होइन। त्यहाँ किन होइन, उहाँ किन जानुभयो त्यहाँ भन्ने कुरो केही बुझ्नु भएको छ? भित्रभित्रै जनता चाहिँ गुम्सिया छन् होइन। त्यहाँ पशुपतिमा जाँदाखेरि ओहो ओली त साँच्चै हिन्दू नै पो रहेछ कि, त्यो हिजोको चाहिँ त्यो जुन होली वाइनको चाहिँ पाप छ नि त्यो पखाल्नका लागि गएका हुन् र जनताको सेन्टिमेन्ट खिच्नका लागि गएका हुन्, त्यो बुझिया छैन मैले।
त्यसो भए अब चुनाव आउँदै गएर स्वागत गर्ने स्थिति हो, जनताले स्वागत गर्ला?
गर्छन्
यिनै दलहरूलाई जनताले फेरि साथ दिन्छ?
यिनै मध्ये छानी रोजी
अर्को विकल्प छैन, दलको विकल्प छैन, स्वतन्त्र
खै त विकल्प खै त जनताको त स्वतन्त्र पनि त होइन।
बालेनहरू, हर्कहरू
यिनीहरूको कुरो छोडिदिनु न अहिले। अब त्यहाँ तपाईँको चाहिँ नि स्थानीय निकायको निर्वाचन र योमा त फरक छ नि त, यो निर्वाचनमा होइन। अब को को आउने त ल, कतिजनालाई तपाईँको चाहिँ स्वतन्त्र उम्मेदवारले चाहिँ चुनाव जित्न सक्ने
ठाउँ ठाउँबाट स्वतन्त्र उम्मेदवारहरू जन्मिँदैछन्, देउबाको विरुद्ध, प्रचण्डको विरुद्ध, ओलीको विरुद्ध।
होइन? घोषणा होइन नि। जस्तो ओलीकै विरुद्ध पनि तपाईँको चाहिँ नि स्वागत नेपाल अनि एकजना के तामाङले पनि चाहिँ उम्मेदवारी दिने भनिराख्नु भएको छ होइन। अरू अरू पनि ओलीका विरुद्धमा भनेर चाहिँ एकजना सियाकोटीजीले पनि भनिराख्नु भएको थियो, ओलीकै विरुद्ध भनेर चाहिँ लगभग लगभग 8-10 जना उम्मेदवार तयार भए। भनिसके पछाडि यहाँ यसो कुरो बुझ्दै जानुहोस् त, ओलीलाई नै तपाईँको चुनाव जिताउनको निमित्त यो चाहिँ प्रपञ्च गरिएको त होइन। किनभने स्वतन्त्रहरूमध्ये पनि सल्लाह गरेर एकजनाले चाहिँ होइन उम्मेदवारी दिएको भए पो ल हो है भन्नु। जस्तो कुमार कटेल जिग्री पनि उठ्ने भन्ने गाइँ सुन्दैछु मैले। भनेपछि अनि स्वतन्त्रहरूको त चाहिँ मत बाँडिएपछि त अनि ओलीले चाहिँ चुनाव जित्ने भएनन्।
प्रचण्डको ठाउँमा पनि त्यही भयो। स्वतन्त्रहरू चाहिँ 8-10 जना प्रतिस्पर्धा गरेका छन्, उनीहरूको गठबन्धन छ हैन, सङ्गठन छ, चुनाव त जित्ने भइहाल्यो नि। यो पाराले अनि कसरी स्वतन्त्रको पनि अस्तित्व कायम रहला ल भन्नुहोस् त। जस्तो गगन थापाकै विरुद्धमा पनि उम्मेदवारहरू धेरै देखिए हो, तीमध्ये अलिकति चर्चामा आउनुभएको चाहिँ रमेश प्रसाई, माफ गर्नुहोला अर्जुन प्रसाई, अब अरू पनि छन्। भनेपछि के हो त यो? यो सबै चाहिँ यो देखाउने नाटक भयो के चुनाव। र चुनावबाट नेपाली जनताले कुनै दलसँग कुनै नेतासँग आशा गर्नु जस्तो मूर्खता अरू केही हो जस्तो मलाई लाग्दैन। बरु जनताले त्यो दिन चाहिँ तपाईँको घरैमा बसेर
होइन, चुनाव त अन्तिम अस्त्र हो नि त, जनताले नेतालाई चुन्ने अथवा फाल्ने, कसलाई जिताउने, कसले देशको विकास समृद्धिको यात्रामा लग्छ जनतालाई, राप्रपाले लग्छ कि एमाले लग्छ कि कङ्ग्रेसले लग्छ?
त्यो त अझै बुझेनन् जनताले, अझैसम्म बुझेको छैन यिनीहरू होइन रहेछन् भन्ने कुरो हाम्रा होइनन् है, अझै बुझेनन्। चुनावको दिन बहिष्कारको नीति अख्तियार जनताले गर्न सकेको खण्डमा चाहिँ केही हुन्थ्यो होला।
होइन, पूर्व प्रधानमन्त्रीहरूलाई त अब बहिष्कार गर्ने त्यो एजेन्डा नै लिएर अगाडि बढेका छन् नि केही अभियन्ताहरू,
है मैले तपाईँलाई अघि नै भने त, अघि नै भन्ने जस्तो सर्लाहीको एउटा चुनाव के भएको थियो भनेदेखि सुन्नु न, सबै उम्मेदवार जमाना जफत भए, जमाना जफत मध्येबाट एकजनाले तपाईँको के भन्छ चुनाव जित्यो, स्वतन्त्र भएछ के भने सबैको हाराहारीमा भोट आयो कि सबै जमाना जफत।
not again भनेका छन्।
अनि हाराहारी मध्येको अलिकति चाहिँ थोरै धेर भोट ल्याउने चाहिँ व्यक्तिले चुनाव जिते, त के भयो त आखिर? बाँडिने भयो नि त, स्वतन्त्र धेरै उठ्ने भयो कि सल्लाह गरेर चाहिँ सङ्गठित रूपमा चाहिँ आइदिया भए पो ल गर्लान् भन्ने। यिनीहरू पनि अब यही व्यवस्थाले अङ्गीकार गरेको चाहिँ तपाईँको चाहिँ एजेन्डा नै शिरोधार्य गर्छु भन्दै हिँडिसके पछाडि त त्यहाँ पनि तपाईँको चाहिँ सम्भावना भएन नि त। स्वतन्त्रहरूले चुनाव जिते भने एजेन्डामा यिनै स्वीकार्छु भनिसकेपछि केही अर्थ रह्यो?
रवि जस्ता पात्रहरू यही एजेन्डाको पक्षमा देखिए।
है रविले
सङ्घीयता चाहिन्छ भने धर्मनिरपेक्षताको विषयमा उनी विरोध गरेनन्। भनेपछि अहिले पार्टीको विकल्प, अहिलेका दलहरूका विकल्पको रूपमा उदाएका केही युवा पङ्क्तिहरू पनि आशा लाग्ने स्थिति नदेखिएको हो।
होइन गर्दैनन् पनि,
यही व्यवस्थामै हामी जनताको अवस्था परिवर्तन गर्छौँ भनेका छन् नि।
त्यो त सम्भवै छैन नि। यो व्यवस्था कसरी त्यो सम्भव हुन्छ?
व्यवस्था आफैमा खराब हो त प्रश्न त धेरै बेर उठ्यो नि।
नेपालमा चाहिँ व्यवस्था आफैमा खराब हो, आफैमा खराब हो।
व्यवस्था नै गलत हुन्छ नेपालको परिप्रेक्ष्यमा।
नेपालको अवस्थालाई यसो मध्यनजर गर्ने हो भने व्यवस्था नै अभाव सिद्ध भइसक्यो कि दलीय व्यवस्था।
त्यसो भए पञ्चायतको परिकल्पना गर्नुहुन्छ तपाईँ, फेरि दलीय व्यवस्था अभाव सिद्ध भयो भनेपछि के छ त विकल्प?
किन पञ्चायतले के बिगार के गरिदिएको थियो र? देश र जनताका विरुद्धमा केही अपराध गरेको थियो र पञ्चायतले?
जनता कुण्ठित भएको थिए, जनताले पाएनन् हक अधिकार, विकासमा गएन देश।
अब यिनीहरू होइन कुन होइन जनताले
व्याख्या विश्लेषण त अहिले भएको छ नि,
एकछिन न, विकासमा देश गएन, पञ्चायतमा विकास भएको छैन भन्नुभयो।
जुन प्रकारको विकास हुनुपर्ने हो।
एकछिन एकछिन, जुन समय पञ्चायतले चाहिँ नि पञ्चायत टिक्यो नि मुलुकमा,
नेपालको इतिहासको कालो युग भन्छन् पञ्चायतलाई, कालो युग
संसारका के युग अरे कसले भनेको थियो?
होइन। गणतन्त्र आइसकेपछि तपाईँले सुन्नु भएन त्यो भनेको
एकछिन एकछिन एकछिन, यो त भुस्या कुकुरले भनेका कुरामा म किन लाग्ने भने कि पञ्चायत
कसले भन्यो? को भुस्याको कुरो?
यी जो जो चाहिँ पञ्चायतमा केही भएन भन्छन् नि, तपाईँलाई सानो उदाहरण दिन्छु। यिनीहरू जुन बस्ने अहिले भाडामा बसेका छन् नि
शब्दको चयन राम्रो गर्नुहोस् है, फेरि कारवाहीको भागीदार पर्नुलाई यही अन्तर्वार्ता मार्फत।
वीरेन्द्र यिनीहरूको के ल्याकत छ र चाहिँ कारबाहीको के मलाई थर्काउनु खोजेको तपाईँले? त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पञ्चायती व्यवस्थामै बनेको हो नि त होइन? आफू बस्ने घर बनाउँदैन यिनीहरू देश र जनताका निमित्त केही गर्छन् केही बनाउलान् भन्ने चाहिँ तपाईँ सोच्नुहुन्छ? ल भन्नुहोस् त। प्रतिनिधि सभा आफू बस्ने थलो आफू बनाउन सक्दैन, जान्दैनन्। तपाईँको चाहिँ हेड अफ the state भन्छ होइन राष्ट्रपति,
प्रतिनिधि सभा त बन्दैछ सिंहदरबारमा,
बन्दैछ, यो कान पाक्दैन तपाईँका? भएको त चाहिँ भूकम्पले क्षति पुर्याएको चाहिँ सिंहदरबार त चाहिँ समयमा मर्मत हुँदैन। अनि यसलाई विकास भन्ने? पञ्चायतमा अहिले तपाईँ जहाँ जुन जुन ठाउँमा तपाईँको चाहिँ नि पूर्वाधारहरू छन् नि त्यो हेर्न जानु न, त्यो सबै चाहिँ तपाईँको चाहिँ नि राजा महेन्द्रकै कार्यकालमा देखिन्छ कि सबै कुराहरू। अनि तिनीहरूलाई ध्वस्त पार्नेदेखि बाहेक के गर्छ गणतन्त्रले? नेपाल चाहिँ जति बेला चाहिँ तपाईँको चाहिँ राजा महेन्द्रको कार्यकाल थियो नि, विश्वमा चाहिँ तपाईँको संयुक्त राज्य अमेरिका र बेलायतभन्दा पनि कुल ग्राहक उत्पादन र तपाईँको जिडिपी हामी त्यति माथि थियौँ कि उनीहरूको 6-7 हुँदाखेरि हामी 17-18, 17-18 को अवस्थामा थियौँ। अहिले राजा राज संस्था चाहिँ स्वीकार गर्दिन चाहिँ भन्नुहुन्छ, डाक्टर तपाईँको युवराज सङ्ग्रौला होइन, उहाँ आफै अहिले चाहिँ त्यो समयमा भएका कामको चाहिँ उहाँले मुक्त कण्ठले प्रशंसा गरिराख्नु भएको छ। आखिर के हो त कुरो?
तर जनता त स्वतन्त्र थिएनन् नि कुरै गर्दाखेरि पञ्चायतको। तपाईँ
तपाईँ यो कस्तो हुन्छ भने यिनीहरूले
त्यहाँ पनि राजाले चाहेको व्यक्ति नै उच्च ओहदामा पुग्थे, प्रधानमन्त्रीदेखि लिएर अरू कुरा गर्नुहोस् तपाईँ,
त राजाले चाहेको व्यक्ति प्रधानमन्त्री बन्थे भनेदेखि त यो त यसमा विवादको कुरै भएन नि। किन राजा बाह्य होइन नि, राजा बाह्य शक्ति हो र?
त्यहाँ योग्यताको कदर हुन्थेन।
ल भन्नुहोस् त मलाई, राजा बाह्य शक्ति हो
त्यसो भए नातावाद परिवारवादको विरोध किन गर्नुहुन्छ अहिले प्रचण्डको बेला?
होइन नि? तपाईँले अझै कुरो बुझ्नु भएन। राजा राजसंस्था बाह्य शक्ति हो कि होइन, त्यो चाहिँ भनिदिनु न मलाई। अहिले त बाह्य हो, अहिले के भयो त?
त्यो त राजामा भर पर्ने कुरा हो नि त। सिक्किमको जस्तो कुरा गर्नुहुन्छ तपाईँ भने सिक्किमको उदाहरण दिन्छु म।
के को होइन, सिक्किमको के उदाहरण दिनुहुन्छ तपाईँले मलाई? के दिनुहुन्छ उदाहरण सिक्किमको?
होइन, सिक्किम जसरी देशबाट विलय भयो लेन्डुप दर्जेको उदयसँगै,
अनि त्यो कसले गरे त? राजाले चाहिँ गाभे हो र?
होइन, राजाले जनतालाई दिएनन्, विकास दिएनन्, हक अधिकार दिएनन् भनेर त प्रजातन्त्रको लागि त्यत्रो विरोध भयो।
अनि दिएछन् त लेन्डुपले दिएछन् होइन? अनि लेन्डुपले दिएछन् होइन? प्रजातन्त्र भनेको चाहिँ आफ्नो एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र अर्को राष्ट्रमा चाहिँ गाभ्नु चाहिँ प्रजातन्त्र हो रे।
राजाले त चलाउन सकेन नि त सिक्किम।
राजा हुन्जेल सकेनन्, तेरो त राजा हटायो होला नि त, पायो होला नि त होइन? तपाईँको राजाले चाहेको व्यक्ति प्रधानमन्त्री हुन्थ्यो भनेर जुन तपाईँले चाहिँ अहिले मलाई भनिराख्नु भएको छ, त्यति बेला पनि चुनाव हुन्थ्यो कि? राष्ट्रिय पञ्चायतको सदस्य हुन्थ्यो, जिल्ला पञ्चायत चाहिँ तपाईँको चाहिँ हुन्थ्यो, गाउँ पञ्चायत नगर पञ्चायतको चुनाव हुन्थ्यो। चुनिएर आएका व्यक्तिहरूको पनि त्यहाँ एउटा थलो हुन्थ्यो है। अनि सदनले कसलाई चाहिँ तपाईँको चाहिँ विश्वास गर्छ, बहुमत कसको पक्षमा हुन्छ, ऊ प्रधानमन्त्री हुन्थ्यो नि। थाहा छैन र तपाईँलाई? राजाले गाउँ गाउँमा गएर भाषण गर्दै यो मान्छेलाई भोट दिनु, यसलाई जिताउनु, यसलाई हराउनु भन्दै हिँडेको कहीँ रेकर्ड छ तपाईँसँग? त्यसमा हुनाले त नेपालको चाहिँ एउटा संस्था होइन, जो राष्ट्र र जनताको चाहिँ सर्वोपरि हितको निम्ति चाहिँ नि काम गर्ने संस्थाका विरुद्ध विदेशीहरूले भनेका कुराहरू चाहिँ यी नेताहरूले भनेर हामी त्यसमा भ्रमित भयौँ। यो भ्रम त अब चिर्नु पऱ्यो नि त। तपाईँको चाहिँ केपी शर्मा ओलीले नि भने होइन, अमेरिकाले चाहिँ मेल गरिदियो अदालतलाई, अनि मेरो सरकार हटाएर परमादेशको सरकार बन्यो। भनेपछि नेपालको चाहिँ नेता, नेपालको सरकारहरू, नेपाल यो कसले चलाउँदो रहेछ त? तपाईँ हाम्रा चाहिँ हातमा सुन्ना जहिले। त्यही कारणले मैले के भन्छु भने हामी जो शक्ति छौँ यहाँ यो राष्ट्रमा राजनीतिक शक्ति, त्यो सबैजना मिल्नुपर्छ। सहकार्य गरेर मात्रै चाहिँ तपाईँको चाहिँ मुलुकलाई निकासा दिन सकिन्छ। चुनाव त आउँछन् जान्छन् नि, के अर्थ भयो र चुनावको?
अब यो त चुनावी माहौलको कुरा गऱ्यौँ हामीले। अब अहिले विश्व राजनीतिलाई तपाईँले निहाल्दाखेरि चीन र अमेरिका बिचको जुन हिसाबले द्वन्द्व अथवा टकरावको स्थिति आयो ताइवानको मामिलालाई लिएर, यो विषयले कहीँ कतै एउटा संवेदनशीलतामाथि प्रश्न उठेर विश्व नै दुई ध्रुवीकृत भएर युद्धको स्थिति आउने सम्भावना देख्नुहुन्छ? किनकि तपाईँ लामो समयदेखि विश्व राजनीतिलाई पनि विश्लेषण गर्दै आउनुभएको छ।
होइन, युद्ध त अब यस्तो छ नि त, अमेरिकाको काम भनेको उचाल्ने उचाल्ने पछार्ने। जति पनि उसले चाहिँ संसारमा लडाइँ लड्यो उसका चाहिँ आफ्ना सेना लगेर कहीँ पनि जाँदैन। कहिले कसको सेना बन्छ, कहिले कसको सेना चाहिँ गर्छ होइन, मर्ने अरू नै हुन्छन्। भनेपछि अब ताइवानको केसमा के भयो त, युक्रेनमा के भयो आखिरी? युक्रेनलाई उचालो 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 होइन, के गर्यो?
नेन्सी पेलोसी ताइवान आइसकेपछि एउटा आक्रामक रूपमा उत्रिएको छ नि त चीन।
अब यहाँ सुन्नु न, अब ताइवान पनि, ताइवानलाई नि घेरिसक्यो त सबै समाचार हेर्नु भएन, जल थल हवाई र उसको जासुस संयन्त्र सबै एकैसाथ सक्रिय छन् त अहिले।
यसले के सङ्केत गर्छ? कहीँ कतै युद्ध त भड्किने होइन, फुल स्केल वारको सम्भावना देखिन्छ कि नै?
होइन, अमेरिका नराम्रो गरी चाहिँ तपाईँको फस्यो यो काण्डले कि। किन फस्यो भन्दाखेरि एकैचोटि तपाईँको चाहिँ सुपर पावरहरूसँग भिड्यो कि
चीन, रुस, पाकिस्तान, इरान एक ठाउँमा छन् अहिले।
होइन। यता यता एकछिन एकछिन पाकिस्तान साकिस्तान इरानका कुराहरू छोडिदिनु न, उनीहरू पनि एउटा छ शक्ति, पाकिस्तान इरान पनि शक्ति राष्ट्र नै हुन् होइन, आणविक सम्पन्न राष्ट्र नै हुन् नि त यिनीहरू पनि। तर त्यसका बावजुद पनि तपाईँको रसिया चीन होइन भनेको यी चाहिँ सुपर पावर भयो कि, कुरा बुझ्नु भएन। अब एकैचोटि चाहिँ
त्यसो भए रसिया र चीन एक ठाउँमा आएको खण्डमा अमेरिका भिड्न सक्दैन।
होइन एकै ठाउँमा छ नि त, एकै ठाउँमा छ त होइन, रसियासँग एक्लै पनि सक्दैन त संयुक्त राज्य अमेरिकाले त।
त्यत्रो सोभियत सङ्घ टुकाएर दियो अमेरिकाले, के कुरा गर्नुहुन्छ तपाईँ?
है टुक्रिएर के फरक पर्छ, के फरक पर्यो? रसिया जुन छ नि, ऊ रसिया त रसिया हो नि त। अस्ति पुटिनले भनेको सुन्नु भएन, रसिया बिनाको विश्व कसैले पनि कल्पना नगरे हुन्छ। ऊ त्यो शक्ति राष्ट्र हो कि।
अब एकैचोटि चाहिँ तपाईँको चाहिँ नि त्यो शक्तिलाई पनि चाहिँ बिच्क्याउने, चिडियाउने र साथसाथै चाहिँ तपाईँको चाहिँ चीन जस्तो शक्तिलाई पनि तपाईँको चाहिँ चिडियाउने भने त यो त अमेरिकाले भयङ्कर ठुलो चाहिँ तपाईँको चाहिँ
आगोसँग खेल्यो भनेर त चीनले त चेतावनी दिइरहेछ नि।
पहिले पनि भनेकै हो त, जुम मिटिङमा चाहिँ नि सीले भनेकै हो नि त, आगोसँग धेरै खेल्ने होइन भनेकै हो नि त, धेरै अगाडिको कुरा हो।
त्यसो भए यो चीन र अमेरिका बिचको युद्ध मात्र होइन, यसले त long lasting war, full scale वारको रूपमा विश्वलाई नै प्रभाव पार्छ नि त भोलिको दिनमा।
होइन। यो हुन्छ जस्तो यो त हुन्छ, जस्तो युक्रेनको पनि तपाईँ होइन, युक्रेन त यस्तो नि त
युक्रेनको युद्धले विश्वमा यति हाहाकार भयो, महँगी भयो। युरोपमा जर्मन र फ्रान्सको कुरा गर्नुहोस् तपाईँ,
हो, अब उनीहरू पनि यो पनि फुट्छ अब बिस्तारै। कति दिन थेग्ने कि अमेरिकाको लैलैमा लागेर कति दिन चाहिँ अब हामी चाहिँ यो गर्ने, किनभने त्यहाँ जनस्तरबाट विद्रोह हुन्छ अब त्यहाँ पनि, किनभने महँगी त यहाँको भन्दा बढी छ नि त त्यहाँ होइन। जस्तो इन्धन त रसियाबाटै जाने हो नि त, नजिक त उसलाई त ठिक पर्छ, किनभने यसो छ नि त उनीहरू भूगोल होइन। अब नेपालमा चाहिँ तपाईँको दुईपल्ट चाहिँ इन्धनको मूल्य घटिसक्यो होइन, यहाँ घट्दैन, महँगी झन् माथि छ। कुरा बुझ्नु भएन तपाईँले?
अहिले अलकायदाका सर्वोच्च नेता मारिए, अफगानिस्तान पनि तालिबान अलकायदाहरू पनि चिडिएका छन्।
सोभियत महासङ्घ होइन, तपाईँ सुन्नु न, मारियो त मैले उनीहरूको संयन्त्र छ नि त त्यहाँ, संयन्त्र त अमेरिकाले चाहिँ जाँदा चाहिँ बसिया हुन्छ होइन, निस्केर जाँदा पनि केही संयन्त्र त दिइराखेका हुन्छ नि, युएनका नाममा हुन्छ, रेड क्रसका नाममा हुन्छ, यस्ता जुन मानवाधिकारवादी सङ्घ संस्था भनाउँदाहरू हुन्छन् नि, हो उसका हुन्छन् त्यहाँ, थायी संरचना त हुन्छ नि उसको, उसले बुझेको छैन र आवरण यो यो भने पनि तर काम चाहिँ हाम्रो चाहिँ गर्ने
त्यसो भए फुल स्केल वारको सम्भावना छ, त्यो आकलन गर्न सकिन्छ अहिले?
होइन। अब संयमता फेरि यस्तो छ नि त, अमेरिका पनि कस्तो हुन्छ भने अरूलाई उचाल्ने उचाल्ने पछारेर आफ्नो हतियार चाहिँ बेचिहाल्ने। यदि संसारमा चाहिँ तपाईँको चाहिँ शान्ति छायो, एक अर्का चाहिँ राष्ट्रहरू चाहिँ मिलेर बसे, सहकार्य होइन गरेर बसे भनेदेखि अमेरिकनहरूलाई चाहिँ निन्द्रै लाग्दैन कि, किन उनीहरूसँग अहिले उत्पादन के त त्यही हतियार हो, हतियारै बिक्दैन भनेदेखि अहिले उसको निधराम भएन विश्वमा शान्ति छाएपछि। अब युद्ध भड्कियो भनेदेखि त तपाईँको चाहिँ विश्वयुद्ध हुने सम्भावना पनि छ। जस्तो अहिले अर्मेनियासँग पनि लफडाको कुरा आइसकेको छ होइन, आइसक्यो हो।
अर्मेनिया अजरबैजानको त विषय चुलियो नि,
2 वर्ष अगाडि चाहिँ रुसकै मध्यस्थतामा होइन, ल ए नगर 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 भने अब आज फेरि लफडा सुरु भयो। अब फेरि अब यहाँ चाहिँ तपाईँको चाहिँ ताइवानको केसमा दक्षिण कोरियामा र जापानमा पनि छ नि अमेरिकी सेना, टेढेमेढे केही गऱ्यो भने उत्तरबाट पनि क्षेप्यास्त्र आउँछ।
कुन ठाउँबाट विस्फोट हुने हो त्यो संवेदनशीलता अझै कायम छैन।
अनि संसारलाई चाहिँ अहिले तपाईँको युक्रेन, फेरि युक्रेनको पनि के भइदियो भने अहिले चाहिँ यो जुन लडाइँ लम्बिराखेको छ नि रुस र युक्रेनको, यो रुसले नै लम्ब्याएको हो कि, ताकि सबै आपूर्ति ठप्प गर्ने अनि उनीहरूलाई पनि कमजोर बनाउने। यो कुरो चाहिँ नि युरोपियन युनियनका राष्ट्रहरूले बुझ्दैछन् क्या अहिले। अनि महँगा महँगा हतियारहरू र चाहिँ त्यो जुन एयरक्राफ्टहरूलाई चाहिँ तपाईँको चाहिँ खसाल्ने जुन हतियारहरू हुन्छन् नि, त्यो महँगा महँगा र अत्याधुनिक हतियार अहिले चाहिँ नि अमेरिकाले प्रोभाइड होइन, त्यो मिसाइल त युक्रेनसँग छैन, बनाउन लागिसकेको छ, त्यो आएर भट्टीमै हानिदियो रसियाले होइन।
हाइपरसोनिक मिसाइल,
त्यहाँ त्यो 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 किसिमको चाहिँ नि तपाईँको अत्याधुनिक हतियार चाहिँ दिएको छ, महँगा महँगा छन् होइन। अनि अलिक पछिल्लो समयमा रसियालाई अलिकति धक्का पनि महसुस भइरहेको छ र त्यो कुरो उसले बुझिसके पछाडि तपाईँको चाहिँ वारको चाहिँ स्ट्राटेजी अलिकति चाहिँ चेन्ज गरिराखेको छ कि। अब भनेपछि भोलिका दिनमा तपाईँको चाहिँ नि ताइवानलाई त तपाईँको चाहिँ क्याप्चर त गर्ने नै हो नि त, उसैको हो नि त, ताइवान त चिनकै अभिन्न अङ्ग हो नि। अनि संसारलाई सुन्नु न, संसार त्यता देखाइदिने।
तर अमेरिका त मान्न तयार छैन नि।
अनि भोलिका दिनमा अब एसपिपी यिनीहरू लगभग गरिसके होला जस्तो लाग्दैछ मलाई होइन, सोफा पनि सँगसँगै छ नि त, त्यहाँ आएर नेपालमा चाहिँ केही एउटा लफडा लडाइँ होइन लगाइदिएर, जस्तो चुनावको मिति घोषणा गर, विप्लवलाई चाहिँ पक्राउ पुर्जी गरिसकेको छ होइन, भनेपछि भोलि विप्लवले नि हतियार उठाएर चाहिँ जान थालिसकेपछि त मुलुक त फेरि द्वन्द्वमा गयो। त्यही भएर शान्ति शान्ति भन्दै चाहिँ अमेरिकी सेना आएर यहाँ बस्यो भने गर्नुहुन्छ कि? ल भन्नुहोस् त। संसारको ध्यान चाहिँ तपाईँको चाहिँ ताइवान र चाहिँ युक्रेनमा, अनि सुर्ती यता कसो भने के गर्ने? त्यही भएर मैले के भनिरहेको छु भने नेपालमा तपाईँको चाहिँ नि जुन 46मा तपाईँको भारतीय कूटनीतिज्ञ डाक्टर एसके सिन्हाले नै सुरुवाती नेतृत्व गरे हो नि त आन्दोलनको ललितपुरमा, थाहा थियो नि तपाईँहरूलाई?
भारतको चाहिँ झन्डासहितको गाडी लिएर चाहिँ तपाईँको आन्दोलनको नेतृत्व गरे हो नि त डाक्टर एसके सिन्हा, थाहा छ कि थिएन? अनि प्रत्येक परिवर्तन चाहिँ तपाईँको चाहिँ बाह्य शक्ति राष्ट्रहरूले गरिदिन्छन् भने अनि नेपाली जनता चाहिँ यिनीहरूलाई नि भोट हालेर चाहिँ सुख शान्ति समृद्धिको कल्पना चाहिँ नगरौँ न भने कि मैले, यो हुँदैन।
हुन्छ, समसामयिक विश्व राजनीतिदेखि लिएर नेपालभित्रको आन्तरिक अवस्थामा केन्द्रित भएर बहसमा सरिक भइदिनु भयो,
तपाईँलाई अर्को कुरो भन्दैछु, जुन एमसिसीको मैले अघि कुरो गर्दै थिएँ नि, एमसिसीको पक्षमा अनवरत रूपमा चाहिँ तपाईँको चाहिँ होइन बोलिरहने पक्षमा है व्याख्या विश्लेषण गरिरहने आकाश पाताल जोडेर एमसिसीको चाहिँ पक्ष विपक्षमा चाहिँ बोल्नेहरू राष्ट्रघाती हुन्, देशद्रोही हुन् भनेर चाहिँ बोल्ने तपाईँको चाहिँ के अरे अरुण सुवेदी प्रधानमन्त्रीको चाहिँ परराष्ट्र सल्लाहकारमा नियुक्ति भएको छ
नियुक्ति हुनुभयो एमसिसीको पक्षधर उहाँ।
भनेपछि होइन। अनि यस्तै मान्छेलाई भोट हाल्ने हामी, अब यस्तै परिपाटीलाई भोट हाल्ने, ल भन्नुहोस् कसले चलाएको रहेछ मुलुक? तपाईँले अघि राजाले भन्नुभयो, पञ्चायतमा राजाले चाहिँ चाहेको व्यक्ति मन्त्री प्रधानमन्त्री हुन्थे भने त अब अहिले त अमेरिकाले चाहेको हुने रहेछ, कहिले भारतले चाहेको हुने रहेछ, कहिले चाहिँ चिनले चाहेको हुने रहेछ, कहिले बेलायतले चाहेको हुने, कहिले इयुले चाहेको हुने हो। त्यसो भए अर्काले चाहेर नेपालमा हुँदैन के, हामीले नै चाहेको चाहिँ तपाईँको के हुनु पर्यो, दिगो संस्था चाहिनु पर्यो कि, अनि पो तपाईँको हाम्रो काम हुन्छ त। अनि अर्काले गरेको काममा अनि तपाईँ हामीले आश गरेर हुन्छ? परिश्रम मेहनत त तपाईँ हामी आफूले गरेपछि पो परिश्रमको फल मिठो हुन्छ त। अर्काले चाहिँ ल्याइदिएपछि त खाए खा नखाए कि हो, त्यही भयो नेपालको प्रजातन्त्र लोकतन्त्र भने। त्यही भएर सुहाउँदैन, माटो सुहाउँदो हुनुपर्छ। तपाईँलाई अस्ति असार साउनमा धान रोपे नि हाम्रा किसानहरूले, खेती भयो नि मुलुकभरि होइन, त्यो ठाउँमा गएर हामीले चाहिँ नि काजु किसमिस चना रोप्या भए हुन्छ त, सुहाउँदैन नि त, माटो सुहाएन। नेपालमा दलीय व्यवस्था नै अभाव सिद्ध भएको चाहिँ नि योभन्दा यथेष्ट प्रमाण हामीले भन्न खोज्यौँ।
हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई।